हजुर नमस्ते, गुड मर्निङ डिएक्सन सबैजना मेरो युट्युब च्यानलमा रहनुहुने सर मिस म्याडमहरूमा मेरो तर्फबाट सो ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो नाम दीपक परियार, अहिले हाल साउदी अरब रियाददेखि 3 वर्षको बसाइ र डिएक्सनको सिस्टममा 2 वर्षदेखि आबद्ध छु र आज तपाईँहरूको बिचमा डिएक्सनको एउटा मार्केटिङ प्लान लिएर उपस्थित भएको छु। आउनुहोस्, डिएक्सनको सुरुवातदेखि नै हामी डिएक्सनको स्टार एजेन्टसम्म कसरी चाहिँ पुगिँदो रहेछ र त्यहाँ चाहिँ हामीलाई चाहिँ कुन कुन तरिकाले चाहिँ हामीलाई चाहिँ पोइन्टहरू दिँदो रहेछ र हामीलाई चाहिँ पर्सेन्ट कति पर्सेन्टले हुँदाखेरि चाहिँ कति पर्सेन्टले चाहिँ हामीलाई चाहिँ कम्पनीले बोनस दिने गर्छ। आउनुहोस् सुरु गरौँ। कम्पनीको हाम्रो डिएक्सन कम्पनीमा हामी जब डिस्ट्रिब्युटर हुन्छौँ तब चाहिँ हामीले चाहिँ 100 पिबी लिएर चाहिँ हामी जोइन हुन्छौँ। हाम्रो कम्पनी डिएक्सन कम्पनीमा चाहिँ हामी सदस्य बन्दाखेरि चाहिँ हामी चाहिँ 100 पिबी लिएर चाहिँ हामी जोइन हुने गर्छौँ र 100 पिबी ल्याइसकेपछि चाहिँ हामीलाई चाहिँ 6%ले चाहिँ हामीलाई बोनस दिने गर्छ। र त्यस्तै क्रममा तपाईँ अब एक्लै भए पनि र यदि सक्नुहुन्छ भने जोइन गरेर यदि तपाईँको एकाउन्टमा चाहिँ 300 पिबी पुगिसके बापत 300 पिबी पुगिसकेपछि हजुरको 9%ले बोनस खान सक्नुहुन्छ र हामीलाई यति सजिलो सिस्टमहरू दिएको छ है, त्यही भएको कारणले गर्दाखेरि। र त्यस्तै गरी हाम्रो एकाउन्टमा चाहिँ तपाईँ एक महिनामा होस् या चाहे एकै सालमा होस् या तपाईँ एकै दिनमा भए पनि तपाईँको एकाउन्टमा चाहिँ 1000 पिबी भइसके बापत 1000 पिबी भइसकेपछि तपाईँलाई चाहिँ 12%ले चाहिँ तपाईँहरूले चाहिँ बोनस खान सक्नुहुन्छ। त्यस्तै गरी हजुरको चाहिँ 2000 पिबी तपाईँहरूको एकाउन्टमा यदि जति महिनामा भए पनि हुन्छ, तपाईँहरूले चाहिँ छिटै गर्नुभयो भने छिटै पनि पाउन सक्नुहुन्छ र ढिलो गर्नुभयो भने ढिलो पनि पाउन सक्नुहुन्छ। र त्यस्तै गरी 2000 पिबी तपाईँहरूको एकाउन्टमा यदि जम्मा भइसकेको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ 15%ले चाहिँ बोनस खाने एउटा सिस्टमबाट पाइन्छ। त्यस्तै गरी हामी चाहिँ फेरि पनि 3250 पिबी हामी पुग्यौँ भने चाहिँ 3250 पिबी हामी यदि जति महिना जति वर्ष जति साल लगाएर तपाईँको टिमबाट हुन्छ या तपाईँ आफ्नो पर्सनल आफै एक्लै गरेर पनि खाइराख्नु भएको छ कि कसरी खाइराख्नु भएको छ त्यो आफ्नो विचारमा हो होइन। र त्यस्तै गरी 3250 पिबी भइसके बापत तपाईँलाई चाहिँ कम्पनीको तर्फबाट कम्पनीले चाहिँ हामीलाई चाहिँ 18%ले चाहिँ हामीलाई बोनस दिने गर्छ। र त्यस्तै गरी हामी चाहिँ यदि 4500 पिबी हामी पुगिएछ भने 4500 पिबी पुगेपछि हामीलाई चाहिँ कति पर्सेन्टले खाना पाइन्छ त? हामीले 21%ले खाना पाइँदो रहेछ। र हामी यहाँनिर एउटा एसए पनि भइयो है।
यो पहिलो खुट्किला भन्छ स्टार एजेन्टको, स्टार एजेन्ट पहिलो खुट्किला पनि हो है।
र त्यस्तै गरी अब कम्पनीले हामी चाहिँ हाम्रो आफ्नो सिस्टमले गरेर हो या आफ्नो जस्तो तरिकाले हामी गए पनि हामी चाहिँ 21%ले त हामीले बोनस खाने भइहाल्यो होइन र। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ कम्पनीले अपर्च्युनिटी दिएको हुन्छ कि हामी चाहिँ क्वालिफाइड भइसकेपछि चाहिँ हामीलाई चाहिँ 4%ले दिएको हुन्छ। र अब यो 4% चाहिँ हामीले चाहिँ कसरी चाहिँ ल्याउने त भन्ने कुरामा चाहिँ आउनुहोस् सुरु गरौँ। यस्तो गरी हाम्रो चाहिँ यहाँ आफू भइहाल्यो र यसको मुनि यदि दुईटा लाइन र त्यो दुईटा लाइनबाट हामीले चाहिँ 100 पिबी यहाँदेखि र 100 पिबी यहाँदेखि गरेर चाहिँ आफ्नो नाममा चाहिँ 300 पिबी भए बापत हामी चाहिँ के हुँदो रहेछ त, एउटा क्युएसए भइदो रहेछ। क्युएसए भइसकेपछि हामीलाई चाहिँ के हुँदो रहेछ त, यहाँनिर हामीलाई चाहिँ क्युएसए भइसके बापत हामी चाहिँ 21 प्लस 4 गराएर चाहिँ हामीलाई चाहिँ बराबर 25% चाहिँ बोनस दिँदो रहेछ। र हामीलाई हेर्नुहोस् कति सजिलै छ। हामी चाहिँ एउटा जुन आफ्नो स्वास्थ्य बनाउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सिस्टमहरूलाई चाहिँ फलो गर्न सकिँदो रहेछ। हजुर, म पनि भर्खरै नयाँ सुरुवात गर्दैछु र सायद धेरै कमी कमजोरी भएको होला र यदि केही कमी कमजोरी भए बापत हजुरहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहुन्छ भन्ने पूर्ण आशा छ। किनकि यदि हजुरहरूले सल्लाह सुझाव दिनु भएन भने चाहिँ भोलिको दिनमा पनि त्यो फेरि पनि त्यो गल्ती दोहोऱ्याइराखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले चाहिँ यदि कहाँनिर गल्ती भएको छ, हजुरहरूले चाहिँ सल्लाह सुझाव दिनुहोला। र अन्य अब यहाँदेखि चाहिँ फेरि कसरी माथि गइँदो रहेछ त, अझै हामी चाहिँ माथि हामी चाहिँ कतिसम्म कहाँसम्म पुगिँदो रहेछ त भन्ने कुराहरूमा चाहिँ अन्य अरू भिडियोहरू पनि लिएर उपस्थित हुने नै छु। र यतिसम्म साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूको यति अमूल्य समय खर्चेर हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हजुरहरूले यदि दीपक कुमार DXN YouTube च्यानलमा नयाँ भएर हेरिराख्नु भएको छ भने लाइक सब्सक्राइब गरिकन छेउमा रहेको बेल आइकनको घन्टी बजाइदिन पनि नबिर्सिनुहोला। किनभने फेरि अन्य अरू भिडियोहरू अपलोड गर्दाखेरि सबैभन्दा पहिला तपाईँहरूको बिचमा आओस् भन्न चाहन्छु। र यति भन्दैमा हजुरहरूको माझबाट म पनि बिदा हुन चाहन्छु। हस् त नमस्ते, गुड मर्निङ DXN।